महान चाड चासोक तमनामको उपलक्ष्यमा यहाँहरूको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै करिब 2028 सालमा फुलझडाको किसान आन्दोलनमा नेपाल तत्कालीन पञ्चायती शासकको हातबाट मारिनु भएका तथा पूर्व एमालेको 9 महिने सरकारद्वारा राष्ट्रिय शहीद घोषणा गरी दुर्गापुरी चोक बजारमा सहिद प्रेमबहादुर चोक घोषणा गरी उहाँलाई सम्मान प्राप्त गरिएको थियो। सहिद प्रेमबहादुर पोमु जो उहाँ चाहिँ मेरो पिता हुनुहुन्थ्यो र यो सहिद प्रेमबहादुर पोमु तथा स्वर्गीय भागिरथा पोमुको स्मृतिमा हामीले आज यो उर्लाबारी वार्ड नम्बर 9 को प्राङ्गणमा साथै आमबाडीको बजारमा यहाँ हामी चासोक तमनाङको साथ हामी कुलझडालाई बसाउन साथ दिने र कुलझडालाई आफ्नो रगतबाट साटिएको ठाउँलाई सम्झना स्वरूप हामीले प्रेमबहादुर पोमुको सम्झनामा हामीले यो आयोजना गरेका थियौँ। विगतमा हामीले केही समस्याले गर्दाखेरि हामीले सहिद प्रेमबहादुरलाई सम्झिन सकिरहेका थियौँ र अब आउने दिनहरूमा हामी सहिद प्रेमबहादुर पोमुलाई विभिन्न किसिमले कार्यक्रम गरेर सम्झिने जमर्को गर्नेछौँ भन्ने हामीले प्रण लिएको छौँ। र हामी शहीद परिवार मात्रै नभएर शहीद भनेको सम्पूर्ण समाज, गाउँ, देशको गहना हो। र जहाँसम्म म यहाँहरूलाई अनुरोध गर्छु, शहीद कसैको पनि बेवा हुँदैन। हामी सबैले शहीदलाई सम्झिने कोसिस गरौँ, हामी त्यसमा होस्टेमा हैसे गर्नेछौँ भन्ने म यहाँहरूलाई जानकारी गराउँदै हामी फेरि पनि यस सहिद प्रेमबहादुर तथा स्वर्गीय भागिरथा पोमुको स्मृतिमा फुटबल आयोजना गरेर उहाँहरूलाई सम्झना दिलाउनको लागि राजघाट भेटरन फुटबल क्लब उर्लाबारी 9का सम्पूर्ण टोलीहरूलाई म विशेष गरेर धन्यवाद दिन चाहन्छु र आगामीमा पनि यसरी नै यस्तो कार्यक्रम आयोजना गर्नुहुनेछ भन्ने विश्वास गर्दै म यहाँहरूलाई यति भन्दै यहाँहरूलाई सम्पूर्ण उपस्थित विशिष्ट पाहुना प्रमुख अतिथिज्यूहरूलाई हार्दिक स्वागत गर्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। सेवारो, धन्यवाद।
प्रमुख अतिथि, विशिष्ट अतिथि, अन्य अतिथिगण र यस कार्यक्रममा सहभागी हुने सम्पूर्ण उपस्थित मित्रहरू, पत्रकार बन्धुहरू, आयोजक मित्रहरू, प्रायोजक मित्रहरू, सर्वप्रथम म यहाँ यस कार्यक्रममा आदरणीय दाई सहिद प्रेमबहादुर पोमुको बारेमा केही भन्ने मौका प्रदान गर्नुभएकोमा म आयोजक मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँ हामीलाई थाहा नै छ, आज हामी लिम्बू जातिहरूको विभिन्न चाडहरूमध्ये महत्त्वपूर्ण चाड जसलाई हामी चासोक तङ्नाम भनेर भन्दैछौँ, भन्ने गर्दछौँ र जुन पर्व चाडको ऐतिहासिकता छ अथवा जुन पर्व प्राचीन कालमा लिम्बू जातिहरूले वर्षभरि कमाई गरेर खाद्यान्न भेला गरिसकेपछि देवी देवताहरूलाई, युमा सामलाई, थेवा सामलाई, विभिन्न सामहरूलाई चढाएर खाने प्रचलनबाट अभिप्रेरित तथा विभिन्न कार्यको खोजीमा तत्कालीन समयका भनौँ अहिले पनि पहाडतिर चलन छ र लिम्बू दाजुभाइ अथवा किराँत वंशका राई र लिम्बू दाजुभाइहरू विदेशमा जानुपर्ने हुँदाखेरि विदेशमा जाने मानिसहरूको सुस्वास्थ्यको कामना गर्दै पर्व चलाउने प्रचलन चलेको थियो र त्यो पर्वलाई हामी मान्दै आएका छौँ। र यो लिम्बू जातिहरूको विशिष्टतामा आधारित एउटा महत्त्वपूर्ण पर्व हो। र यो पर्वको अवसरमा म यहाँहरू सबलाई यो पर्वले सम्पूर्ण लिम्बू जातिहरूमा दीर्घायु र सुस्वास्थ्यता प्रदान गरोस् भन्ने म कामना व्यक्त गर्न चाहन्छु। र यहाँ उद्घोषक मित्रले मलाई आदरणीय दाई प्रेमबहादुरको जीवनीको बारेमा केही प्रकाश पारिदिने ट्र्याक दिनुभएको छ। त्यही ट्र्याकको आधारमा म छोटकरीमा केही भन्न चाहन्छु। आदरणीय दाई स्वर्गीय सहिद प्रेमबहादुर पोमो जुन 1994 सालतिर तत्कालीन निगुराधीन गाउँ गाविस वडा नम्बर 7, हाल अहिले आठलाई त्रिवेणी गाउँपालिका वडा नम्बर 1 भएको छ, त्यो ठाउँमा स्वर्गीय हाम्रा आदरणीय तुम्बा हंसदत्तको माइला छोराको रूपमा जन्मनु भएको थियो। अब यहाँ धेरै हाम्रा पछाडि जन्मेका भाइ बहिनीहरूलाई त थाहा छैन, तर तत्कालीन समयमा अथवा जुन बेला आदरणीय दाजु जन्मनुभयो, हुर्कनुभयो, त्यस बेला गाउँहरूमा पर्याप्त मात्रामा विद्यालयहरू थिएनन्, जसको परिणामस्वरूप पढ्न चाहने मान्छेले कखरा सिक्नको निमित्त स्थानीय केही लेखपढ गर्ने व्यक्तिहरूबाट सिक्नुपर्ने अवस्था थियो। त्यसैको परिणामस्वरूप उहाँले पनि बाल्य अवस्थामा केही लेखपढ सिक्नुभयो र नेपालीहरूको बाध्यात्मक अवस्था, केही सम्पत्ति आर्जन गर्नको निमित्त विदेश जानुपर्ने अवस्थाका कारणले गर्दाखेरि उहाँ समय समयमा विदेशतिर, विशेष गरेर आसामतिर जाने गर्नुहुन्थ्यो र केही कमाएर आउने गर्नुहुन्थ्यो, आफ्नो परिवारसँग बस्ने गर्नुहुन्थ्यो। अब यसरी जीवन प्रक्रियाहरू चल्दै जाँदाखेरि 2023 सालदेखि उहाँ यही मोरङ जिल्लाको फुलझोडा राजघाट, तत्कालीन वडा नम्बर 8, अहिले अब उर्लाबारी नगरपालिका वडा नम्बर 8 भएको होला, त्यस स्थानमा आएर सुकुम्बासीको रूपमा बसेर यहाँ जग्गा फडाली गर्ने कार्यमा संलग्न हुनुभयो। र त्यतिखेरको अवस्था, त्यस प्रक्रियाको क्रममा दुवै पक्षबीच झगडा भइरहने, एकले अर्कोको जग्गामा उत्पादित वस्तुहरू लुट्ने, धान लुट्ने, तालपरे कुटाकुट गर्ने कामहरू भइरहन्थ्यो। र यो प्रक्रिया अगाडि बढिरहँदाखेरि 2027 साल चैत्र 27 गतेको दिन आयो, जुन दिनका दिन दुर्गापुरीमा, जुन ठाउँमा अघि भतिजले भनिसक्नु भएको छ, शहीद चोक घोषणा गरियो, त्यही ठाउँमा तत्कालीन सामन्तहरूले, साहुहरूले, जमिनदारहरूले पुलिस प्रशासन लगाएर हाम्रो आदरणीय दाई प्रेमबहादुर पोमुमाथि बन्दुकको कुन्दा प्रहार गरी कुटपिट गरी उहाँको हत्या गर्ने काम गरियो र यस प्रकार उहाँ शहीद बन्न पुग्नुभयो। र उहाँको हत्या भइसकेपछि पनि लास सजिलैसँग उहाँको परिवारलाई, उहाँको भाइ स्वर्गीय दाजु कुलबहादुर पोमुलाई दिएन र उहाँको लासलाई लुकाएर राखियो। तर जनताहरूको त्यतिखेरको सङ्घर्षको कारणले, जनताहरूको मागको कारणले गर्दाखेरि तत्कालीन शासकहरूले उहाँको लास विराटनगरमा पुगेपछि मात्रै फिर्ता दिने काम गर्यो। ल त्यस पश्चात अब यो हत्या भइसकेपछि मलाई लाग्छ त्यतिखेर म कक्षा 9 अध्ययन गर्दै थिएँ र देशका विभिन्न विद्यालयहरूमा शहीद प्रेमबहादुरको समर्थनमा र हत्याको विरुद्धमा नारा जुलुसहरू भए। तत्कालीन पञ्चायती शासकहरूले पनि त्यतिखेर पनि जनताको पक्षमा केही काम गर्न चाहने राष्ट्रिय पञ्चायतका सदस्यहरू हुनुहुन्थ्यो। उहाँले राष्ट्रिय पञ्चायतमा समेत यो हत्याको र जसले फडानी गर्यो त्यसको नाममा जग्गा दर्ता हुनुपर्छ भन्ने कुराहरू उठाउनुभयो, जसको परिणामस्वरूप 2028 सालमा शेरबहादुर शाही आउनुभयो र शेरबहादुरको शाहीको अध्यक्षतामा यस ठाउँमा नापी नक्सा भयो र त्यही नापी नक्साको आधारमा सुकुम्बासीहरूको नाममा अथवा जग्गा फडानी गर्ने व्यक्तिहरूको नाममा जग्गा दर्ता हुन पुग्यो। र यसरी यस ठाउँमा एउटा इतिहास बोक्नुभएका हाम्रा आदरणीय दाई प्रेमबहादुर पोमु र उहाँकी श्रीमती भागिरथा हुक्पा चम्बङ पोमुको स्मृतिमा उहाँका योग्य छोराहरूले, कुशल छोराहरूले जुन यो फुटबल प्रतियोगिता सञ्चालन गर्नुभएको छ, यो एउटा उदाहरणीय छ। यसले तपाईँ हामी सबैलाई एउटा शिक्षा सिकाएको छ। कमसेकम छोरा भएर जन्मिएपछि, छोरा भएपछि आफ्ना आमा बाबुले हुर्काएको, बढाएको, उहाँहरूको कर्तव्य जुन थियो त्यो कर्तव्यप्रति आफूले पनि कर्तव्य निर्वाह गर्नुपर्दछ भन्ने कुरा यहाँ